छोरीको उपचार खर्च कसरी जुटाइराख्नु भयो नि तपाईँले अहिलेसम्म?
कसरी जुटाएर राख्नुभयो भने
तपाईँको छोरीलाई उपचार गर्ने खर्च कसरी चाहिँ जुटाइराख्नु भएको छ, कहाँबाट ल्याइराख्नु भएको छ?
सबै सहयोगको रूपमा गाउँकै मान्छेले पनि सहयोग गरिदिनु भयो।
सहयोगको रूपमा हो।
अनि सबै अहिले सहयोगकै सहयोगको रूपमा गरिरहेको।
अनि डक्टरहरूले चाहिँ के भन्नुभएको छ नि?
डाक्टरहरूले त अब हामीले के भन्नु, 4-5 दिन राख्नुपर्छ।
4-5 दिन अझै राख्ने भन्नुभएको छ।
4-5 दिन भन्नाले अब आइसमा अझ 2-3 दिन राख्नुपर्छ, 2 दिन 5 दिनै राख्नु पर्ला। अब रिपोर्टहरू आएको छैन, रिपोर्ट अनुसारले चाहिँ हामीले काम गर्ने हो भनेर यहाँ चेक गर्न, फोक्सोको पानी चेक गर्न पठाउने केही देखिएन। अहिले उहाँ 24 कोठी पठाएको छ, हिजो पठाएको, 3 दिन 5 दिनमा आउँछ रिपोर्टहरू भन्ने कुरा राख्नु भएको डाक्टरहरूले।
जस्तो छोरीको दुइटै मृगौलाले चाहिँ काम गर्न छोडेको छ, मृगौला प्रत्यारोपण गर्नुपर्छ, त्यसको लागि चाहिँ के छ तयारी, कसले दिन खोज्नु भएको छ मृगौला?
मृगौला मैले नै मिल्छ भने मेरै दिन्छु भने।
डक्टरहरूसँग कुरा गर्नुभएको छ दिने भनेर?
डाक्टरहरूसँग त्यही कुरा गरेँ, मिडिया अरू अरू मिडियाहरूसँग त्यही कुरा गरेँ।
अनि डक्टरले के भन्नुभएको छ तपाईँले मृगौला दिन्छु भनेर भन्दा?
अब डाक्टरले त अब यहाँ के अरे यहाँ हुँदैन, काठमाडौँ जानुपर्छ। काठमाडौँ गएपछि के अरे अब दिने र नदिने भनेको त अब आफन्तभित्रमा अब मिलेर दियो भने झनै राम्रो, बाहिर फाल्टो किनभने बेसरी महँगो पर्छ, रकम धेरै लाग्छ भनेर भन्नुभयो।
जस्तो डक्टरले मृगौला फेर्न काठमाडौँ जानुपर्छ भन्दा तपाईँको आर्थिक अवस्था कमजोर छ पनि भन्नुभयो, त्यसको लागि चाहिँ कसरी खर्च व्यवस्थापन गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब हजुरहरूले यो मिडिया दाजुभाइहरूले सबै खर्च रकममा जोडेर अलि छिटोभन्दा छिटो गरेर चाहिँ मलाई सहायता दिनुहुन्छ कि भनेर चाहिँ आशा राखेर आशामा बसिराखेको।
घरमा यस्तो खाले समस्या पहिला मतलब बिरामी यस्तो ठुलो खाले बिरामी भएको कोही हुनुहुन्थ्यो, कोही थियो?
ठुलो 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 खाले बिरामी यसलाई पहिला निमोनिया भएको थियो।
ए उहाँलाई
यहीँ 10 दिन राखेर लग्यो हामीले निमोनिया। अब डाक्टरहरूले भन्नुभएको कि यो पहिलाको पुरानो रोगै हो भन्नुभएको। अब त्यस्तो मलाई त्यस्तो थाहा छैन, बरु निमोनिया चाहिँ भएको भनेर निमोनियाबाट चाहिँ त्यस्तो भएको।
हस्तान्तरण गरौँ न त ल रकम एउटा
भनिदिनु न।
आमालाई। यता हेर्नुहोस्।
बिरामी नभए हुन्थ्यो त्यो त
बिरामीको।
कुरा गरौँ न। एकछिन एकछिन है, म
हजुरहरूले सक्दो सहयोग गरिदिनु भयो। म चाँडोभन्दा चाँडै निको हुन चाहन्छु। अनि सहयोग गरिदिनु भएकोमा चाहिँ धन्यवाद। अझै सहयोग गरिदिँदै गर्नु। अझै मेरो मम्मीलाई मम्मीसँगै।
बच्चाहरू जस्तो नानीलाई बोल्न
भयो भयो, नानी, नरुनु।
नरुनु।
सहयोग जुट्दैछ।